तपाईँलाई कस्तो लागिरहेको छ यति बेला? तपाईँको चाहिँ यो खजुर भाइरल छ कि देशभर भाइरल छ, देशभर स्याङ्जा जिल्लामा।
यो खजुरले यस्तो बनाउँछ भन्ने त थाहा थिएन। पहिला पहिला त यो काँडा नराखौँ कति राख्ने र भन्ने थियो मलाई पनि।
हजुर हजुर हजुर
अनि पोहोर अलिअलि फल्यो, अहिले राम्रोसँग फलेर सबैलाई चिनाउने काम गर्दैछ।
हजुर, चिनाउने काम गर्दैछ। अझै यसलाई अझै विस्तार गर्नुभयो भने अझै चिनिन्छ, अझै फेमस हुन्छ। सर थोरै आउनुहोस् त, भन्नुहोस् त, यो यसलाई चाहिँ यो कतिमा बिक्छ सर? यो जस्तै अब 1 किलो थोरै आउनुहोस् त, जस्तै उहाँ नै आउनु पऱ्यो है थोरै एकैछिन। सर यसलाई कति रुपियाँ, जस्तै हाम्रो नेपालमा यसलाई कति रुपियाँ किलोमा कति पर्छ अहिले बजारमा अहिले कति छ?
खै नेपालको मलाई यसको मूल्य अहिले म किन्न त गएको छैन, तर म आउने बेलामा आजभन्दा 8-9 वर्ष अगाडि राम्रो क्वालिटीकोलाई उहीँ पनि 60 रुपियाँ रियल थियो।
साउदी अरबमा 1 किलोलाई 60 रुपियाँ,
30देखि 20देखि लिएर 60सम्मको क्वालिटी अनुसार।
ए भनेपछि नेपालको चाहिँ कति भयो?
नेपालको त अब 1000देखि 800देखि 1800 2000सम्म छ यसको रेट।
ए नेपालमा यसको चाहिँ रेट 1 किलोको
1000 800 800देखि 2000सम्मको क्वालिटी पाइन्छ, क्वालिटी अनुसारको हुन्छ।
एक क्वालिटी अनुसार चाहिँ हुन्छ।
यो आँपको जस्तो क्वालिटी छ नि थरी थरी, यसको पनि क्वालिटी छ थरी थरी, त्यो अनुसारको हुन्छ।
हजुर, ए हजुर,
अनि अरू त सबैलाई यही भन्छु कि अब लगाउनुहोस् गर्मी ठाउँमा, पानी प्रशस्त हुनुपर्छ यसलाई, पानी नभएको ठाउँमा हुँदैन।
अरू केही भन्न चाहनुहुन्छ? अनि सर जस्तै अब एउटा कुरा, जस्तै अब यो फल त एउटा मरुभूमिमा हुने फल हो, अब त्यहाँ चाहिँ अब कसरी फल्छ? त्यहाँ चाहिँ पानी लाउनु पर्छ या त पर्दैन?
पानी दिनै पर्छ,
पानी दिनैपर्छ है? हो, ओहो,
ट्याङ्करले लगेर पनि पानी दिनको 20 लिटर पानी दिनै पर्छ, फेर्नु दिनै पर्छ।
दिनैपर्छ। त्यो मरुभूमिमा उसमा भयो भने, त्यो बालुवामा भयो भने।
जहाँ भए पनि यसलाई गर्मीले फरक पर्दैन, पानी चाहिन्छ यसलाई,
ए
यहाँ पानी लाउन नपाए हामीले यो पाइपको पानी यहाँ रातभरि लगाइदिन्छौँ क्या, कहिले कहिले हाम्रो पालो पर्छ।
ए ए हजुर हजुर, ए हजुर हजुर, ए
यो पानी चाहिने जो रहेछ यसलाई बढी जसो।
पानी बढी चाहिन्छ कि
पानी बढी चाहिन्छ है?
नारियललाई जस्तै हो।
ए नरिवल जस्तै
हजुर
नुन चाहिने होइन, पानी चाहिने रहेछ के।
पानी चाहिने रहेछ है।
कसै कसैले त नुन पनि हो कि भन्नुहुन्थ्यो।
दसैँ पनि साह्रै नै गर्मी भयो हेर्नु, एकदम पसिना पसिना भएको छु है। र गर्मी पनि छ यहाँ, सायद त्यो गर्मी भएको कारणले गर्दा पनि यो यहाँ फल्न सम्भव भएको नै होला सर, त्यस्तो लाग्छ।
हो, यहाँ गर्मी त गर्मी नै छ।
हजुर,
यस्तै क्लाइमेट साउदीमा पनि छ क्या, कहीँ कहीँ, सबै ठाउँमा नभएर कहीँ कहीँ यस्तो ठाउँ हाम्रो यस्तो डाँडा काँडा छ, दिनको एकखेप पानी पर्ने ठाउँ पनि छ।
ए सबै ठाउँमा। हजुर हजुर, ए
म त्यस्तै ठाउँको लिएर आएको थिएँ यहाँ, यो र यहाँको क्लाइमेट र साउदीको क्लाइमेट मिल्दोजुल्दो हुँदाखेरि यहाँ फल्छ है भनेर लिएर आएको मैले।
okay, thank you sir, okay thank you.
हस्, धन्यवाद, नमस्कार।